विभा नुवाकोट जिल्लाला म्यागाङ नाम्सा पालिका बोमदाङ बिबा नाम्सा चा ङाला केबा केसा हिन्ना। तिनी ओखलढुङ्गा य्हाङ स्यारसाला बिलाइ ताला तामाङ य्हुल्बाला छ्याम तामाङला गुङरी ओखलढुङ्गाला तामाङ कादेला गुङरी कोर्की तामाङला कोला छिग्गी नि बिलाइ तामाङला ताम न्याङ य्हाङ तामाङला चाहिँ केरप ठुङरप दोङरप थेन य्हाङ तामाङ य्हुल्बाला नाम्सा खिम्सा य्हुल्सा आसेम ग्याल्साला चाहिँ नामदार दाङबोला केराप थेरङ्बा ताम तिक तिक दान्दे तिनीला चाहिँ चु घन्टा गिक अथवा 1.5 घन्टा भिउ थेरी चाहिँ गादे ङाइ चुरी ह्राङला ङामरी थान खम्ला थान्बारी कोसिस लबा। ज्यार्तीला तामरी थान्सै जम्मोसे गोला भिसी चाहिँ तामाङला तामरी भिना ज्यार्तीलान तामरी थान्बारी ङाइ चाहिँ म्हाइबा मुला। तिल्दा भिसम छार य्हाङला जाजामे कोला दुगु अथवा य्हाङला चाहिँ छाया छुयु दुगुसे चाहिँ आगोला भिसी ङाइ लो लो तामगदे चाहिँ तामाङ तामसे आइबा ज्यार्तीलान तामरी। भिडियो चाहिँ म गयो।
होइन, अडियो चाहिँ।
ए, ल।
अडियो मात्रै भए हुन्छ।
दान्दे तामाङला तामरीनोन खुरुरुरु पाङ्सै ङादा जम्मान चाहिँ ङाइ पाङ्बारी चाहिँ खम्ला खम्बा थे ताम। तसैनोन अझ ज्यना लसी घोगै य्हाङसे चाहिँ छोर्खाइ सेखाइ भिसी चाहिँ चु ज्यार्तीला तामरी ङाइ सुरु लबा। तिनीला चु अब तीबा भिले य्हाङला तामरी भिसम ज्यार्ती चाहिँ सुरु लबा भिबा। फेरि यहाँहरू सबैलाई फ्याफुल्ला। यहाँ मैले देखाइरहेको यो चित्रले तपाईँहरूले थाहा पाउनुहुन्छ हामी तामाङहरू को हौँ, कस्तो छौँ, कस्तो कस्तो तामाङ रहेछ। डम्फु बजाउनेदेखि लिएर हामी एउटै लहरमा अँगालो मारेर नाच्दै गरेको र हाम्रो यहाँ अब यसलाई सेलपोङ भन्न नि मिलेन, प्लास्टिकको के भन्ने, अब हामीले यसलाई अलिक सिसाको भयो भने सेलपोङ भन्दो रहेछ गाउँघरतिर। हाम्रो यहाँ पोङ अनि अब नाङसाल यहाँ चाहिँ अब सबै यहाँ जुन डम्फुले सजाउनु भएको छ, त्यस्तै हाम्रो त्यो नाख्लेमा सजाएर राखेको हामीलाई स्वागत गर्दा गाउँ घरमा पुग्दाखेरि बाटोमा चाहिँ हामीलाई आउँदा आउँदै स्वागत गरेको मैले यो चित्र यहाँहरूको बिचमा राखेँ। यो खालि यहाँहरूलाई देखाएको मात्रै हो। म यहाँ तिनवटा कुरा तपाईँहरूको बिचमा गर्नेछु। धेरै सम्भव पनि छैन, हाम्रो फेरि दिन जान्छ, दिनभरि फेरि तपाईँहरू कतिलाई दिक्क पनि लाग्न सक्छ, सुन्दा सुन्दै नमिठो, अलिकति चाहिँ नमज्जा पनि लाग्ला। त्यही भएर जम्मा तिनवटा कुरा, हामी तामाङहरू को हो, हामी तामाङहरू किन तामाङ हो, र हामी तामाङहरूको जुन अहिले मैले यो जुन तागी, यसलाई स्यादे, यसलाई कुलागी, आजभन्दा 2000, 2200, 2300 वर्ष अगाडि मथुराको बजारमा आठ पाटा घुमराडी मृगको छाला भनेर चाहिँ जो 2200, 2300 वर्ष अगाडि पनि यो हिमवत खण्ड, हाम्रो हिमाली, हामी पहाडी, हामी जो लिङ्गाङ, जोमोगाङ, त्यो एरियाबाट त्यहाँ जाने जुन सामानहरूको बिक्री वितरण हुन्थ्यो। केही समय तपाईँ हामीले जापानको सिल्कको साडी भनेको जस्तो ऊ बेलामा 2200, 2300 वर्ष अगाडि यो हाम्रो घुमराडीहरू अहिलेको मथुरा भनेको दिल्लीबाट 125-30 किलोमिटर पश्चिमपट्टि पर्छ। जो हिन्दूहरूले हिजो अस्ति मात्रै कृष्ण अष्टमी मनाए, कृष्णजीको जन्मभूमि भन्छ त्यो मथुरा। त्यो बजारमा त्यति चर्चा हुन्थ्यो अरे। र धेरै पछिसम्म पनि यहाँ काठमाडौँमा यो असन इन्द्रचोकतिर हाम्रो बक्खु अनि यो टोपी, भक्तपुरको कालो टोपी, कालो दरसुवाल लाउने, त्यो बजारमा तामाङ लुगा यही इन्द्रचोकमा बेचिराखेको थियो भनेर डोरबहादुर बिष्टले पिपुल्स अफ नेपाल भन्ने पुस्तक पढ्नुभयो भने पनि त्यहाँ पढ्न पाउनुहुन्छ। हो, त्यस्तै हाम्रो यो वेशभूषा, यो हिमालको, यो हिमवत खण्डको 12 गाउँ भन्छ। 12 गाउँ भनेको तपाईँ हामीले 12 तेमाल भनेर सुनिराख्नु भयो होला। 12 तेमाल बाहेक 12 लच्याङ भन्ने छुट्टै गाउँ छ, 12 गोस्याङ भन्ने छ, 12 मगरातको मगरहरू चाहिँ तिघ्रामा घिउ दलेर दगुर्दा दगुर्दै गोर्खाली, यो जुन गोरखनाथ भन्छ नि तपाईँ हामीले, यो अहिले चाहिँ त्यहाँ आदित्यनाथ भन्ने मुख्यमन्त्री छ भारतको, त्यो गोरखनाथका पण्डितहरू अहिलेको जो लमजुङको माथि 1559 ताका आएपछि ती तिघ्रामा घिउ दलेर दगुरेर राजा चुन्ने त्यो जुन 12 मगरातका तिनका राज्य खोसिए र गोर्खा राज्य सुरुवात भयो र गोर्खा राज्य विस्तार हुँदै हुँदै गएर पूर्वमा तिस्ता, पश्चिम किल्ला काँगडा, यो हिमाली भेगमा गोर्खा राज्यले र त्यो बेलामा राज्य विस्तार गर्यो, दमन गर्यो, उत्पीडन गर्यो। कोलोनिजम भन्छ अङ्ग्रेजीमा, नेपालीमा उपनिवेशवाद भन्छ। त्यो बेलाको विश्वमा हामी कहाँ मात्र होइन, त्यो चलन सबैतिर चलिरहेको थियो। त्यो जुन कतिपय लाहोर जानुभएकोलाई थाहा होला, त्यो ब्रिटिस कोलोनी भनेर इस्ट इन्डिया कम्पनी भन्ने थियो। अहिलेको भारतै थिएन। तपाईँ हामीले अघि गीतमा भन्नुभएको त्यो ग्यागरदन त्यो बेलामा थिएन। हामीले भन्ने ग्यागरदन र अहिलेको ग्यागर भारत फरक हो। हामीले जुन अघि साङसेर्गेमा भनेको ग्यागर र त्यो बेलाको भारत थिएन। अहिलेको भारत त 1947मा बेलायतीहरू त्यो जो हामी लाहोरे जान्थ्यो त्यो उनीहरूले छोडेर गएपछिको अहिलेको भारत हो। त्योभन्दा पहिला बुद्धको बेलामा त मगध भन्ने थियो छुट्टै, लिच्छवी भनेर जुन वैशालीमा चाहिँ लिच्छवीहरू थियो, अलि तल महाराष्ट्रमा चाहिँ यादवहरूको छुट्टै राज्य थियो, त्यो राज्यलाई उनीहरूले हिन्दुस्तान भन्थ्यो। त्योभन्दा तल अझ तमिलनाडु यहाँले सुन्नु भएको छ, द्रविड नाडु भनेर उनीहरूले ठुलो आन्दोलन गरे, त्यो द्रविडहरूको देश हो भनेर, द्रविड भाषा बोल्नेहरूको देश हो भनेर। हामी यो हिमाली भेग छुट्टै थियो र यो सिँगै भारत एउटै थियो जस्तो गरी आजभोलि इतिहासमा किताबहरूमा वर्णन गर्छ, त्यस्तो थिएन। 1947 भन्दा अगाडिको भारत हेर्ने हो भने जसरी हामी कहाँ नेपालमा तामाङको छुट्टै राज्य, मगरको छुट्टै राज्य, छुट्टा छुट्टै शासन प्रणालीहरू थियो, त्यस्तै थियो पहिले। पछि केही हदसम्म मध्यकालमा मल्लहरूले र त्योभन्दा पहिलाको जो लिच्छवी भन्नेहरू छ, त्यो लिच्छवी त्यो बुद्धकालको अहिलेको वैशाली क्षेत्र भन्छ, आजभोलि त्यो बज्जिका भन्छ, आजभोलि भन्ने हो भने भोजपुरीसँग नजिकको त्यो भाषा छ, त्यो मागधी भन्छ, त्यो भाषा बोल्थ्यो लिच्छवी कालका त्यो लिच्छवी वंशका त्यहाँकाहरूले। र त्यो लिच्छवीहरू यहाँ आएर बसे, शासन गरे र यिनीहरू लिच्छवी हुन् भन्ने हाम्रो इतिहासमा भन्ने गर्छ। म आफूले अनुभव गरेको अनुसार अझ त्यसमा अध्ययन गर्नुपर्ने त्यहाँ प्रश्नवाचक चिन्ह छ, म फेरि त्यहाँ आउनेछु। र हामी तामाङहरूको सन्दर्भमा कुरा गर्दा अहिले तपाईँले अघि जो साङसेर्गेम गरिरहँदा हामी कहाँसम्म पुग्छौँ भने उही सामे भोइ त्यो जुन तिब्बतको चाहिँ ठाउँसम्म पुग्छौँ। तर हामी तामाङहरू त्योभन्दा धेरै वर्ष अगाडि धेरै अझ माथिल्लो भागबाट तपाईँ हामी चाहिँ यहाँ बिस्तारै बिस्तारै सर्दै सर्दै आएको कुरालाई हाम्रो तामाङहरूको अहिलेसम्म बाँचेको इतिहासले चाहिँ त्यो कुरा भन्छ। मैले यो नक्सा यहाँहरूलाई किन देखाएको भन्दाखेरि म लुम्बिनी विकास कोषमा सदस्य सचिव भएर बस्दाखेरि मैले अलिअलि चिनिया भाषा पनि पढेको थिएँ आजभन्दा 26 वर्ष अगाडि। आजभोलि HSK 1 HSK 2 भन्दो रहेछ, अहिले हिसाब गर्दै गएको 26 वर्ष पुगिसकेछ। त्यो 26 वर्ष अगाडि चिनिया भाषा पढिराखेको कारणले म लुम्बिनीमा भगवान् बुद्धको जन्मथलो, बुद्धहरूको जन्मथलो, त्यहाँ शाक्यमुनि सिद्धार्थ गौतम मात्र होइन, कनकमणि बुद्ध, क्रकुछन्द बुद्धहरूको पनि जन्मथलो छ त्यहाँ। अशोक राजाले ढुङ्गामै लेखेरै राखेको प्रमाण छ। त्यसकारण त्यो लुम्बिनी बुद्धको मात्र होइन, बुद्धहरूको जन्मभूमि हो। अघि नै हामीले यो भोइ युल्ला नेसुम, बाल युल्ला नेसुम, ग्यागर युल्ला नेसुम भन्दा बाल युल्ला नेसुम अघि सेर्गेममा भन्नुभएको यो काठमाडौँको तिनवटा तीर्थ नमो बुद्ध, स्वयम्भू र बौद्धमा नमो बुद्ध सिद्धार्थ गौतम लुम्बिनीमा जो जन्मनुभयो त्योभन्दा पहिले त्यहाँको चाहिँ हाम्रो तामाङ भाषामा भन्नुपर्दा सिङताक छेन्पो भनेर हाम्रो त्यहाँका तामाङहरूले अहिले पनि भन्ने गरेको छ। उहाँ त्यो जुनीमा हुनुहुन्थ्यो र त्यसपछि उहाँले आफ्नो शरीर बाघलाई चाहिँ दान, शरीर दान दिएपछि त्यो पुण्यले उहाँ चाहिँ त्यहाँ शुद्धोधनको चाहिँ एउटा ज्येष्ठ छोरा सुपुत्रको रूपमा सिद्धार्थ गौतम जन्म भएर अहिले तपाईँ हामी बुद्ध भनेर हामी जुन सिद्धार्थ गौतम भनेर चिन्छौँ, त्यसकारण नेपाल तिनवटा बुद्धहरूको देश हो। मैले यो सन्दर्भ जोड्न खोजेको यो नक्सासँग, चिनिया भाषासँग। म त्यहाँ हुँदाखेरि एकजना चिनको मङ्गोलियाको एकजना लामा गुरु पाल्नुभयो। उहाँले म पनि अलिअलि ठुटे चाइनिज बोल्ने भएपछि उहाँले मलाई के भन्नुभयो भने वो मङ्गोरन भन्यो, म मङ्गोलियन मान्छे, म मङ्गोलियन नागरिक, तर चिनिया मङ्गोलियन भन्नुभयो। अनि मैले यो नक्सा थाहा थिएन मलाई, तर मलाई के थाहा थियो चिनिया भाषामा भन्दा मङ्गोल भनेको चाहिँ महान ग्रेट एउटा नेसन, विशाल राज्य थियो।
त्यो राज्यलाई चाहिँ तामाङको भन्छ मलाई भन्ने मलाई थाहा थियो। अनि मैले पनि हामीहरूलाई प्रायः जसो आँखा चिम्सो नाक थेप्चो यो मङ्गोलियनहरू भन्ने गर्थ्यो। मैले त्यही अनुमानको भरमा हो ए तामाङको रन रे, म पनि ग्रेट मङ्गोल नेसनको चाहिँ नागरिक हो भनेर मैले उहाँलाई ठट्टा गरेको थिएँ। उहाँले एक हप्तापछि यो नक्सा पठाइदिनु भयो मलाई। अनि उहाँले, उहाँ को हो म चिन्दिनँ, उहाँले म लुम्बिनीमा थिएँ, तपाईँलाई एउटा कोसेली छ भन्नुभयो, फोन गर्नुभयो, म लुम्बिनीमा, उहाँ काठमाडौँमा। उहाँले काठमाडौँ आएर पनि त्यो इनर मङ्गोलियाबाट यो छालामा छापेको यो नक्सा मगाएर राख्नु भएको रहेछ र मलाई एउटा सानो कोसेलीको रूपमा भनेर दिनुभयो, पठाउनु भएको रहेछ। म धेरै एक महिनापछि काठमाडौँ आइपुग्दा यो नक्सा पाएँ। त्यो नक्सा किन पठाएको रहेछ भन्दा उहाँलाई मैले वो तामाङको रन, वो भनेको म, ता भनेको ग्रेट महान, मङ्गो भनेको मङ्गोल, को भनेको चिनिया भाषामा राष्ट्र, नेसन। म पनि त्यो ग्रेट मङ्गोल नेसनको नागरिक हुँ भनेको अर्थमा उहाँले यो म्याप पठाउनु भएको रहेछ। र मैले के बुझेँ भन्दाखेरि यो छेउमा पारी, यता सबभन्दा छेउमा त्यो लामो पोखरी, त्यो ब्ल्याक सी भयो, अहिले लडाइँ चलिरहेको युक्रेन, अझ उतापट्टि त्यो स्पेनको माथिल्लो भागदेखि यता बर्माको माथिल्लो भागसम्म त्यो बेलाका चाहिँ मङ्गोलहरूले शासन गरेको रहेछ। र यो देशमा धर्म जुनसुकै मान्नुहोस् तपाईँले छुट रहेछ, भाषा जुनसुकै बोल्नुहोस् छुट रहेछ, तर यो सिङ्गो देश चाहिँ उनीहरूले Mongol, the great nation of Mongol भनेर तामाङको भन्ने बनाएको रहेछ। र पछि भाषा विज्ञानको विद्यार्थी भएको कारणले मलाई यो नक्सा एउटा प्रमाणको रूपमा हामी तामाङहरूलाई जसले मङ्गोलियन, यो मङ्गोलियन अनुहार छ, यिनीहरू मङ्गोलहरू भन्थे, एउटा चाहिँ यो सामान्य मैले एउटा शब्द प्रयोग गर्दाखेरि त्यो शब्दको आधारमा हामी महान मङ्गोल जाति रहेछ भन्ने कुरा यो शब्द, त्यो शब्द मैले ठट्टामा बोलेको थिएँ, तर तामाङ भाषाको यो ऐतिहासिक भाषा विज्ञानको सिद्धान्त अनुसार एउटा जुन क्लिपिङ भन्छ अङ्ग्रेजीमा, शब्द निर्माणको विधि छ। त्यो शब्द निर्माणको विधि कस्तो भने एउटा ठुलो त्यो तामाङको शब्दबाट तामाङ शब्द बन्छ भन्ने आधार रहेछ। र त्यो आधारलाई काठमाडौँको प्राचीन कालको यहाँ किराँत कालको इतिहास भनेर भन्ने गर्छ। अनि त्यो किराँत कालको यहाँको चाहिँ प्रमाण के छ, दशी के छ? तपाईँ हामी त अझ पूर्वमा ओखलढुङ्गा भनेपछि तपाईँ हामी यसै पनि किराँतीहरूको एउटा चाहिँ क्षेत्र भनेर तपाईँहरू चिन्नुहुन्छ। त्यो किराँत भने को हो त भन्दा काठमाडौँमा भेटिएका त्यो शब्दहरू, काठमाडौँ भ्यालीभित्र भेटिएका पुराना त्यो भाषाका अंशहरू हेर्दाखेरि त्यो चाहिँ अहिलेको त्यो पूर्वको किराँतीहरू होइन, हामी रहेछ वास्तवमा। जस्तै उदाहरणको लागि तपाईँ हामीले खोप्रिङ भन्छ त्यो भक्तपुरलाई, त्यसपछि त्यो भक्तपुरलाई अलि धेरै पछाडि खोपाङ भनियो, खोपाङबाट खोप भयो। काठमाडौँलाई याम्बु ब्रुम, याम्बु कोर्मा, याम्बु प्रिङ भन्दो रहेछ। त्यो भनेको हाम्रो तामाङ भाषाबाट याम्बु कोर्मा भनेको गोलो भ्याली भयो, याम्बु ब्रुम भनेको गुजुमुजुक्क मात्र घर भएको भयो, याम्बु प्रिङ भनेको त्यहाँको बस्ती बढ्दै बढ्दै अहिले जुन खचाखच बस्ती भएको, त्यो बेला पनि काठमाडौँ जो तपाईँ हामीले अहिलेको याम्बु भन्ने पुरानो काठमाडौँ क्षेत्र हेर्नुभयो भने त्यो शब्द वास्तवमा तामाङ भाषाको खचाखच बाक्लो बस्ती भन्ने अर्थ चाहिँ त्यसले दिँदो रहेछ। र हाम्रो इतिहासलाई हामीले केलाएर हेर्ने हो भने त्यो बेलाका हाम्रा जो जति पनि यस्ता शब्दहरू हेर्दाखेरि के रहेछ भन्दाखेरि यो काठमाडौँ उपत्यका त त्यो किराँतकाल भनेको त तामाङहरूसँग जोडिएको, तामाङहरूको इतिहाससँग सम्बन्ध रहेछ। त्यसो त कति हजार वर्ष, कति वर्ष अगाडिको, कहिलेको भन्ने प्रश्न आउँछ। त्यो प्रश्न आउँदाखेरि हामी के भन्छौँ भन्दा अहिलेसम्म प्रमाणको हिसाबले, पुरातात्विक हिसाबले काठमाडौँ उपत्यकामा 30,000 वर्ष अगाडि पाषाण ढुङ्गे हतियार, जो ढुङ्गाको हतियार फेला पर्यो भनेर लगभग 1970-71तिर इस्वी सम्बतको बेला जुन उत्खननले यहाँ यो अहिले तपाईँ हामी बौद्ध क्षेत्र र बुढानीलकण्ठको बिचमा यहाँ एउटा धोबी खोला छ, हाम्रो भाषामा भन्ने हो भने त्यसलाई चारुवाती भन्छ, नेवारीमा अर्कै नाम छ। त्यो चारुवतीकै नामबाट चारुमती विहार छ या गुम्बा छ। वाती भनेको पानीको स्रोत, पानीको मुहान, जसरी इन्द्रावती भन्ने तपाईँ यहाँ पूर्वमा अलि सिन्धुपाल्चोकमा पाउनुहुन्छ, धादिङमा नेत्रावती भन्ने अहिले पनि छ। त्यो वातीको अर्थ तामाङ भाषामा पानीको स्रोत।
पानीको मुहान, पानीको केन्द्र भन्ने बुझ अर्थ लाग्छ। र यो जुन बनिया पाखा बुढानीलकण्ठमा 30,000 वर्ष अगाडि भेटेको ढुङ्गे युग, त्यो बेलामा चाहिँ शिकार खेल्ने त्यो 30,000 वर्ष अगाडिको जुन पाषाण ढुङ्गे हतियार, जो हामीले भनेको होइन, मैले भनेको होइन, यहाँ अनुसन्धान गर्दाखेरि रसियाको लेनिनग्राद युनिभर्सिटीबाट डाक्टर एनातोली सेटेनको लगायतको टिम आएर यो बुढानीलकण्ठ मात्र होइन, उता लुम्बिनी छेउको तपाईँको तिनाउ नदीको किनार हुँदै यता चाहिँ सर्लाही महोत्तरीतिर पनि लगभग 1 लाख वर्ष अगाडिका जो मानव खप्पर यो तिनाउको किनारामा भेटेकोदेखि लिएर यो 30,000 वर्ष पुरानो ढुङ्गे हतियार काठमाडौँ उपत्यकामा भेटिएको थियो। र उहाँहरूले त्यो बेलामा यो कसले चलायो त, यो हतियार चलाउने मान्छे को थिए त भन्ने कुरा गर्दा यहाँको सबैभन्दा पुरानो जाति भनेको तामाङहरू, जो आफैले पनि पुरानो भन्ने गर्छ र अरूले पनि उनीहरूलाई पुरानो भन्छ। त्यसकारण त्यो तामाङहरू नै हुनुपर्छ, किनभने यिनीहरूलाई नै मङ्गोलियन, मङ्गोलाइट त्यो क्षेत्र अघि जो मैले नक्सा बताएँ यहाँहरूलाई देखाएँ, त्यो क्षेत्रबाट आएको यिनीहरू नै हुनुपर्छ, यिनीहरूकै अहिले जनसङ्ख्या धेरै छ, सबै कोणबाट यो पक्कै तामाङहरू होला भनेर उहाँले अनुमान लगाउनु भएको थियो। तर यो अनुमान यो आधारमा हामीले खोज्दै जाँदा के भेटिन्छ भने 4-5वटा त्यस्तो तथ्यहरू जसले हामी तामाङहरू यहाँका सबैभन्दा पुरानो जाति हो भन्ने कुरा पुष्टि गर्छ। पहिलो कुरो, यो काठमाडौँकै यो उपत्यका पहिला पानीको ताल थियो भन्ने स्वयम्भू पुराणबाट सुरु गरौँ। यो गोपाल राज वंशावली आजभन्दा 700 वर्ष अगाडिको त्यो वंशावलीमा पनि लेखेको छ त्यो स्वयम्भू पुराण। त्यो बेला यहाँ पानीको पोखरी थियो, त्यो पानीको पोखरीको नाम नागरथ थियो। त्यो नागरथको पानी सुकाउने महाचीनबाट महामञ्जुश्री यता पाल्नुभयो र उहाँले चोवारको डाँडा काटेर सुकाएर यहाँ बस्ती बसाले भन्ने स्वयम्भू पुराण आजभन्दा 700-800 वर्ष अघि नै लिखित रूपमा लेखिराखेका यो काठमाडौँमा नेवारहरूको बिचमा पाइन्छ। त्यो स्वयम्भू पुराणले भनेको यो नागरथलाई हाम्रो तामाङ भाषाबाट के भन्छ त? हामी नागलाई न्याम्बु भन्छौँ, न्याम्बु ग्योई भन्छौँ। यो नागरथको पानी सुकाएर यो जमिन बनेपछि यो जमिनको मालिक को त भन्दा त्यही नाग नै हो नि त। त्यसकारण सान्याम्बु भन्यो भने स्वयम्भू हुन्छ, स्वयम्भू भन्दा भन्दै के हुन्छ तपाईँ सायाम्बु हुन्छ। र याम्बु कोर्मा, याम्बु ब्रुम, अघिको याम्बु भनेर जुन तामाङले भन्ने काठमाडौँ यो उपत्यका पहिलाको नेपाल देश, यो जुन याम्बु शब्द त्यो न्याम्बु ग्योईबाट बन्छ। कहिले भन्ने कुरा हेऱ्यौँ भने हामीले स्वयम्भू पुराणमा विश्वभू बुद्ध, त्यहाँ चाहिँ अब यो थुप्रै चाहिँ अरू बुद्धहरू छ, धेरै बुद्धहरू जो यो पोखरीमा चाहिँ त्यो विश्वभू बुद्धले रोप्नु भएको कमलको फुलको जुन टुप्पोमा अहिलेको स्वयम्भू ज्योति रूप उत्पन्न भयो र त्यो दर्शन गर्न संसारभरिबाट यो पोखरीमा आइरहँदाखेरि महामञ्जुश्री महाचीनबाट जो उहाँ पाल्नुभयो, उहाँले त्यो जुन स्वयम्भू ज्योति रूप बिचमा अहिलेको स्वयम्भू भएको ठाउँमा पुग्नलाई चाहिँ यदि पानीको पोखरी सुकाउने हो भने अझ सजिलो हुने र सबै अझ राम्रो हुने उहाँले एउटा आफ्नो चिन्तन गर्नुभयो र उहाँका दुईवटा श्रीमतीहरू एउटा नगरकोटको डाँडोमा एउटा उता जामाचोको डाँडोमा राखेर आफू चाहिँ त्यो जुन चोभारबाट काटेर यो बस्ती पानी सुकाएर बस्ती बसाले। र यहाँको नागराज बेखुसी नमिठो, उहाँ चाहिँ फेरि रिसाउनु भयो भने अनिष्ट होला भनेर अहिले त्यो जुन पर तपाईँ हामी यो कर्कोट नाग दह भनेर अलिकति उता टौ दह भनेर आजभोलि पनि छ। यो यहाँको एउटा अहिले देख्न पाउने त्यो पोखरी त हामीले देख्न पाएनौँ, तर यो स्वयम्भू पुराणले भनेको त्यो दह अहिले पनि छ तपाईँ हाम्रो बिचमा। र त्यो जुन महामञ्जुश्री चीनबाट आउनुभयो भन्ने ठाउँ चीनको उथाइसान भन्छ चिनिया भाषामा, हाम्रो भाषामा चाहिँ रिबोचेङ्गा भन्छ। रि भनेको शीर्ष पर्वत, चेङ्गा भनेर चाहिँ चे भनेको चो भनेको अग्लो, र पाँचवटा चाहिँ शीर्ष पर्वतहरू भन्ने अहिले चीनमा छ। र त्यो ठाउँमा अहिले पनि तपाईँ हामीले पूजा गर्ने झ्याम्बेयाङ, हाम्रो घरमा राख्ने लुङ्ताको माथिल्लो भागको जो राल्डी भन्छौँ, त्यो जुन मञ्जुश्रीको आराधना प्रार्थना त्यो उथाइसानमा चीनमा अहिले पनि ओम आरा पचना दिदी दिदी गरेर उहाँहरूले यो मन्त्र जपेर हामी स्वयम्भू बौद्धमा ओम मणि पद्मे हुँ देख्नुहुन्छ धेरैजसो, कोही कोही आरा पचना दिदी जप्ने पनि हुन्छ। तर त्यो जुन चीनको उथाइसानमा अहिले पनि त्यो महामञ्जुश्रीकै यो मन्त्र जप्ने र त्यो ठाउँ अहिले पनि छ। र त्यो ठाउँ फेरि अघि 30,000 वर्ष अगाडिको गोबी मरुभूमि, त्यो जुन मङ्गोल क्षेत्र, भन्ने त्यसैको वरिपरि पर्दो रहेछ। यो एउटा स्वयम्भू पुराण र त्यहाँको एउटा दशी भयो, एउटा प्रमाण भयो हामीसँग जोडिएको। अर्को हाम्रो तामाङहरूकै मोक्तान रुइकी फोलाछै भनेर मकवानपुरबाट एकजना असाध्यै मिल्ने साथी वीरबहादुर मोक्तान हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो। मैले यो बाहिर गाता राखेर यहाँहरूले देख्नुभयो, राम्रो देख्नु भएको छैन। यो किताबमा मोक्तान मेमेहरूले हाम्रो खेप्पासुङ गर्ने बेलामा त्यो जुन फलाक्ने जो मेमेहरूको चाहिँ नाम मेमेदाङ र जुन मेमेहरूको जो नाम लिने क्रममा चाहिँ आल्टे युल्से जेगोक जेनिङ युलरी ख्याम्सी स्युबा मेमे गामाई गुर्जा भनेर लेखेको रहेछ। आल्टै युल भनेको अघिको नक्साको जो जुन अहिले लडाइँ भइरहेको युक्रेन, रसिया र मङ्गोलियाको छेउछाउ पर्ने ठाउँ एरिया रहेछ र केही भाग अहिले चिनमा पर्दछ, केही भाग मङ्गोलिया र केही अहिले युक्रेन र रसियामा परे पनि एउटा काजाकस्तान भन्ने भाग पनि पर्दो रहेछ। त्यहाँबाट एउटा मेमे चाहिँ त्यो अघिको त्यो महामञ्जुश्री आउनुभएको चिनको पहेँलो नदी त्यो जेगोक जेनिङ वाङ्गो खोर्सो भनेको चाहिँ वाङ्गो भनेको पहेँलो नदी। हाम्रो डम्फुमा तपाईँ हामी दुला दुलैको कुरा गर्दा माप्चेको कुरा खुब आउँछ, त्यो माप्चेसँग जोडेको गान्धी त्यो पहेँलो नदी रहेछ। र त्यो नदी वरिपरिको जुन जेकोक जेनिङ भनेको अहिलेको दलाई लामाको जन्मिएको गाउँ हो त्यो, जो अहिले धर्मशालामा हुनुहुन्छ। त्यो ठाउँमा आइपुगिसकेपछि फेरि अर्को मेमे यहीँबाट स्याङसुङ युल, अहिले तपाईँ हामी कहिलेकाहीँ हाम्रो ताम्बाकाइतेनमा, यही ताम्बाकाइतेनमा तपाईँले हेर्नुभयो भने स्याङसुङ युल भन्ने छ। अर्को यो झिक्तेन तामछोइ भन्छ, यो चाहिँ अंशु वर्माहरू, तिब्बतको राजा सङचङ गम्पो, तपाईँहरू बित्नुभयो, उहाँहरू बितिसक्नुभयो मुगुङ्री दोजिन्जी, तर पनि फ्याफुल्ला भनेर जुन यो किताबमा अंशु वर्मा र सङचङ गम्पोहरूलाई जो वन्दना गरेर लेखिएको छ, यसले पनि के भन्छ भन्दा त्यो जुन जेगोक जेनी वाङ्गोबाट तल आइसकेपछि स्याङसुङ युल भन्छ, स्याङसुङ युलपछि पुराङ चेरी पाख्रिन भाव भन्छ। पुराङ भनेको अहिलेको ताक्लाकोट, यो चिनपट्टि पर्छ, त्यो हाम्रो सिमीकोटबाट हामी मानव सरोवर कैलाश गाङ रिम्बुर्से भन्छ हाम्रो भाषामा, त्यो कैलाश दर्शन गरेर जाने क्रममा त्यहाँ जो नेपालको सिमाना जोडेको ताक्लाकोटलाई हाम्रो भाषामा पुराङचे भन्छ, त्यो भनेको पुराङको टार भनेको भयो। त्यहाँबाट 120 किलोमिटर पश्चिमपट्टि लद्दाखपट्टि छेउमा चाइनापट्टि त्यसलाई स्याङसुङ भन्छ र त्यो होल सिँगै एरियामा चाहिँ स्याङसुङ भन्ने एउटा सभ्यता छ। त्यो सभ्यताबाट हामी यसरी बिस्तारै मुगु घ्यार्सारी मोक्तान बाब यहाँहरूलाई थाहा छँदैछ, हुँदै अहिलेको तामसालिङसम्म आएको एउटा पुरानो यो वृत्तान्तले के भन्दो रहेछ भने त्यो आल्टे हिलदेखि यहाँसम्मको हामीले हेऱ्यौँ भने त्यहाँ आल्टे हिलमा भएको संस्कृति हामीसँग मिल्ने लगभग 1 लाख वर्षसम्मको, 1 लाख वर्ष अगाडिसम्मको रसियनहरूले अध्ययन गरेर राखेको छ। हामीसँग कति मिल्छ त्यसको अझ अध्ययन गर्न बाँकी छ। तर यो मोक्तान वंशावलीले भनेको आल्टे हिल त्यहाँ रहेछ र त्यसरी त्यहाँबाट बिस्तारै हामी लाखौँ हजारौँ वर्षपछि यो काठमाडौँ उपत्यकामा आइपुग्दा पनि यो जुन अहिले तपाईँ हामीले यो बोलिरहेको भाषा बोल्ने यो जुन 1559मा मात्र उक्लिनु भएको उहाँहरू र उहाँहरूको धर्म संस्कृति तपाईँ हामी दसैँ तिहार जे जे भन्छौँ यो 17औँ शताब्दी पछि मात्रै, अहिले हामी 20औँ शताब्दीको नजिक छौँ, वरिपरि छौँ, तर 17औँ भनेपछि 300 350 वर्ष अगाडि मात्रै उनीहरू यहाँ आएको देखिन्छ। त्योभन्दा पहिला हाम्रै यही टोपी, हाम्रै यही लुगाहरू लाउने यसको चाहिँ चलन चल्ती बढी देखिन्छ। र यसरी एउटा लामो इतिहास तामाङहरूको 30,000 वर्षको त हामीसँग दशी प्रमाणै छ। किनभने त्यही पहेँलो नदी वरिपरि जन्मिएको चिनिया ज्योतिषशास्त्र, चिनिया खगोलशास्त्र, जुन आकाशको ग्रह नक्षत्रको कुरा गर्छौँ हामी, जो हाम्रो घरमा लुङ्ता अहिले पनि यहाँ तपाईँ वरिपरि हेर्नुभयो भने सबभन्दा माथि निलो, निलो पछि मुनि सेतो, सेतो पछि मुनि हरियो, हरियो पछि मुनि जो पहेँलो क्रम के रातो, रातोको जुन मुनि हरियो, हरियो पछि तल जुन पहेँलो जुन पाँचवटा रङ देख्नुहुन्छ, यो एउटा हाम्रो दर्शन। हाम्रो जो अघि नै सुरुमा स्यार्लो नुब्ज्याङ जुन अघि जुन छेउछेउको जुन साङ सेर्गेम गर्नुभयो यहाँहरूले, त्योभन्दा पहिले हाम्रो सृष्टिको कुरा गर्दाखेरि यो संसारमा चारवटा तत्त्व हुँदो रहेछ, आगो, माटो, पानी र वायु हुँदो रहेछ। यो कहाँ छ भन्यो भने उही नम्बर नाङ्जे भनेर आकाशमा त्यो निलो, त्यो जुन निलो त देखेको मात्रै निलो हो, त्यो खाली ठाउँ अहिले अङ्ग्रेजीमा स्पेस भन्दो रहेछ, हामी अन्तरिक्ष भन्छौँ। त्यो निलो भागलाई पूर्वतिर अहिले चाहिँ अब राई लिम्बूहरूको दर्शनमा मुन्दुम भन्दो रहेछ। मु भने आकाश भयो, दुम भन्यो भने निष्पष्ट, केही नदेखिने, निराकार, कुनै आकार नदेखिने। राति त हामी ताराहरू मात्रै चिलिमिली देखिन्छौँ, तर त्यो ठाउँको चाहिँ कुनै पनि आकार नभएपछि त्यो निलो रङले त्यो दर्शाउँछ। त्योभन्दा मुनिको तपाईँले क्रमशः हेर्दै ल्याउनु भयो भने वायु, तातो सूर्य, त्यसपछि हरियो पानी र यो माटो, यो चार चिज भएन भने तपाईँ हामी कोही पनि शरीरमा यो चार चिज तलमाथि खटपट भयो भने तातो बढी भए ज्वरो आउने भयो, चिसो बढी भए सर्दी आउने भयो, हावा बढे ग्यासले सारा दुःख पाउने भए, शरीरका मासु बढ्दा भनेको अर्थ के भने सा छु मे लुङ जो हामी भन्छौँ, यो चारवटा जुन तत्त्व छ, यो चिजबाट जो पृथ्वी बनेको छ। पृथ्वी कहाँ छ भने त्यो अन्तरिक्षमा छ। हाम्रो ताम्बाले त्यो वर्णन गरेको छ। झिक्तेन ताम्छै भन्ने पुस्तक तपाईँले हेर्नुभयो भने त्यो बुद्धिमान मोक्तानले 1956मा नै दार्जिलिङबाट छापेको पुस्तकमा तपाईँ हेर्नु यो कुरा वर्णन गरेको छ। त्यो चाहिँ अघि तपाईँ हामी ताम्बाले भन्दै आएको कुराको वृत्तान्त हो। र त्यो इतिहासलाई मैले जो काठमाडौँ उपत्यकासँग जोड्दै त्यो के भन्न खोजेको भन्दा, कहिलेकाहीँ हामीलाई अब हाम्रो यो लामो उहिलेदेखिको इतिहास थाहा नपाउँदा हामी के भन्छौँ, सायद हाम्रो धर्म पनि मिल्ने, भाषा पनि मिल्ने, अनुहार पनि मिल्ने, सबै मिल्ने नजिकको छिमेकी तिब्बत भएपछि हामी भोटे हो भनेपछि हामी भोटे नै हो भन्ने पनि गर्छौँ। तर अहिलेका त्यो भोट क्षेत्रभन्दा हामी अझ तीसौँ हजार वर्ष अगाडिदेखि नै माथिल्लो क्षेत्रबाट, हामी तलतिरबाट आएको होइन रहेछ, हामी माथितिरबाटै जो अघि मैले भनेको जो रसियाको त्यो वरिपरि भनेको मन्चुरियनहरूको क्षेत्र रहेछ। त्यो मन्चुरियन भनेको आजभोलिको कोरियनहरू, आजभोलिका जापानिजहरू, जो कोरियनहरूले त अहिले पनि आफूलाई हाङ्को भनेकै तपाईँको हामी मन्चुरियन भनेको हो। यिनै मन्चुरियनहरू जो साइबेरियाका छेउमा बसोबास गर्थे, चिनियाहरूभन्दा बढी जनसङ्ख्या भएको कारणले यिनीहरूबाट सुरक्षा पाउनको लागि चिनिया हानहरूले ग्रेट वाल निर्माण गरेको इतिहास रहेछ। त्यो इतिहासदेखि हामी खोज्दै खोज्दै ल्यायौँ भने अघिको झिक्तेन ताम्छैले हाम्रो चाहिँ दोङ छेन्पो भन्छ कि त्यहाँ दोङ छेन्पो भनेपछि अहिलेको गोले बल तिदुङ होला भन्ने हामीलाई लाग्छ। तर यो एउटा किताबमा तपाईँले हेर्नुभयो भने कुक्पा खाछोइ, कुक्पा भनेको बोल्न नसक्ने, बोल्न नसक्नेको भाषा, बोल्न नसक्नेहरूको लागि किताब भन्ने एउटा यहाँ दोलखाको फस्कुको किताब छापिएको छ। त्यो किताबले के भन्छ भन्दा अघिको त्यो 1956मा छापेको बुद्धिमान मोक्तानको किताबले बोलेको जस्तै मेमे दोङ छेन्बो, दोङ छेन्बोको 5जना छोरा सन्तानहरू, त्यो 5जना सन्तानहरू चाहिँ कहाँ भन्दाखेरि चाहिँ त्यो होरयुल, होरयुल भनेको मङ्गोल भयो। किनभने पहिला पहिला यो तिब्बती पात्रो मैले थाहा पाउँदासम्मै इस्वी सम्वतको 1990सम्म चाहिँ होर दावा, होर दावा दाङ्बो भनेर आउँथ्यो। अहिले भोइ दावा भनेर भोटे महिना, तिब्बती महिना भनेर आउन थाल्यो। त्यो होर भनेको मङ्गोल हाम्रो भाषामा चाहिँ। त्यो जुन होरबाट उहाँ मेमे कहाँ आइपुग्यो भन्दा ज्ञानक युल्री ग्यामी ग्याल्बोदेन खाजोक्पा तामा कुनुमी भनेर चिनको राजासँग भेट हुँदा के भयो भन्दा त्यो 5जना बाजेहरूको ब्रेलबा जोमजिम भनेर चाहिँ विवाह भयो अरे। विवाह भएपछि त्यो 5जना बाजेहरूको नाम के भयो भने त्यहाँ पुस्तकमा अनि चाहिँ मोक्तान रिम्पुर्छे भनेपछि उहाँको चाहिँ मोक्तानको चाहिँ बाजेको नाम के सेमछ्यु रिम्पुर्छे। अनि त्यसपछि योन्जन आउँछ हुङ्गा राजा भनेर, त्यसपछि घिसिङ आउँछ गोप्क्यु रिम्पुर्छे भनेर, अनि एवं रूपले ग्रोप्चन छ बलको फेरि त्यो जुन छुट्टै चाहिँ उली साङ्मो भने मामसँग बिहा भएर उली साङ्मो के भनेर चाहिँ बलको लेखेको छ। र त्यो पाँचवटा जो त्यहाँ हेर्दाखेरि अहिलेको यो अघि मैले वर्णन गरेको हाम्रो स्याङसुङ गुगे भनेको अहिलेको लद्दाख कश्मीर छेउछाउतिरबाट यतातिर जो त्यो 5 बाजेहरू प्रवेश गरेको हो कि भन्ने एउटा सङ्केत त्यसले भन्छ। अर्को चाहिँ अघि झेगोक झेनिङ वाङ्गो खोर्सो चिनको राजधानी अहिलेको गान्सु, त्यहाँबाट सिधै तलतिर आउँदा एक थरी चिनिया दोङहरू आज पनि 15 लाखभन्दा धेरै सङ्ख्यामा हामीले सुरुमा थाहा पाउँदा 1960तिर लगभग 8-9 लाख थियो। अहिले चिनको सरकारले अरूले एउटा मात्र छोराछोरी जन्माउन पाउँदा उनीहरूले 5जना, उनीहरूले जति जन्माए पनि पाउने भएपछि उनीहरूको जनसङ्ख्या अहिले 15 लाखभन्दा बढी। दोङ भन्ने छुट्टै जात पनि छ त्यहाँ। र त्यो बिचबाट आउने जो दोङहरू, यो बिचबाट झर्नेहरूले चाहिँ हामी अहिले पनि त्यो फाक्स्या भन्ने, डोस्या भन्ने, तिलिस्या भन्ने सुँगुरको मासु खाने, सुँगुरलाई घरमा पाल्ने गर्दो रहेछ। जो अघि त्यो स्याङसुङ गुगेबाट तल झर्ने एउटा टोली हुँदो रहेछ, उसले त छुनु पनि नहुने, खान पनि नहुने। अनि त्यो त हामी मात्र हो कि भनेको त्यो जुन शिर झर्ने उतापट्टिको जो अहिलेको अरब सागरतिर अहिलेका मुस्लिमहरूले पनि सुँगुर छुनु नहुने भनेपछि त्यो त्यस्तो संस्कार संस्कृति भएको ठाउँबाट झरेकोहरूले नछुँदो रहेछ। यो केन्द्र भएर आउने जहाँ धान बढी उब्जाउ हुने, धान रोप्ने, जस्तो लिम्बूहरूले धान नाच्छ, त्यसै गरी रसुवाका तामाङहरूले धानको पनि नामदर गीत गाउँछ। अघि डम्फुको हामी 32 किल्ला थेरे रे पेङदोर्जे मेमेसे सेङ्नेमा भन्ने जुन डम्फुको गाथा गीत गाउँछौँ, त्यसै गरी हामीले धानको पनि हाम्रो रसुवामा अहिले पनि गीत गाउने चलन छ। त्यो अर्को यहाँ हामीले बजाएनौँ टुङ्ना धाम्यान भन्छ हामी, त्यो टुङ्नाको त्यस्तै नामदर छ। मयुर जो मजुर त हाम्रो डम्फुमा बिहेवारीमा त अनिवार्य आउँछ, दुलादुलैको एकदम तिम्रो छोरीभन्दा मेरो छोरो यस्तो मजुर जस्तो, यता चाहिँ नादर डाँफे जस्तो भन्ने तुलना गर्दा मजुर अनिवार्य आउँछ। त्यो मजुरको पनि त्यहाँ गाथा छ। त्यो गाथाहरूले के भन्छ भन्दाखेरि त्यो जुन पहेँलो नदीलाई चाहिँ मजुर नदी, त्यो चाहिँ माप्थ्यु माप्थ्यु भनेर त्यो जुन मजुरको चाहिँ सागर भन्ने पुरानो हाम्रो क्लासिकल ऐतिहासिक त्यो जुन वृत्तान्तले भन्ने भएको हुनाले हामी जो तामाङहरूलाई अहिले तिब्बतबाट आएका सङचोङ गम्पोको सेना भन्ने कुरा वास्तवमा सङचोङ गम्पोको हामी त म गबाट तामाङ भए भन्ने कुरा चाहिँ यो वास्तवमा दन्त्य कथा मात्रै हो, सत्य होइन। किनभने त्यो ताम्बा काइतेनमा सन्तवीर पाखरिनले आजभन्दा 150 वर्ष अगाडि, लगभग 150 वर्ष अगाडि उहाँले पनि लेख्नु भएको छ, यो एउटा तुक्का मात्रै हो, यो होइन भन्ने कुरा अहिले यो 30,000 वर्ष लामो इतिहास खोज्दै जाँदा त्यो जुन चीनमा भेटेको प्रमाणले हाम्रै त्यो झिक्तेन ताम्छेको मेमे खेङा, हाम्रो रुई, हाम्रो स्वागे भाइको कुरा गर्दा तिनवटा सिद्धान्त हुँदो रहेछ। एउटा तपाईँको ङारू, फारू र जेरू। ङारू भनेपछि पाँचवटा वंश, पाँचवटा हाँगा, अनि फारू भनेपछि पितृ, हामी कुल पूजा गर्छौँ नि हामी फोला फोला तेन्सी गर्ने त्यो फा भनेको लोग्ने पुरुष अथवा पितृ भन्ने फारू हुँदो रहेछ। अर्को चाहिँ जेरू भनेको नजिकको, अहिले हामी स्वागे भन्छौँ तपाईँ हाम्रो तामाङ भाषामा।
तामाङ त्यति मात्रै रहेछ हजुर।
त्यसले गर्दाखेरि यो तिनवटा जो सिद्धान्तले हाम्रो तामाङहरूको चाहिँ थर यो ङारू, फारू र जेरूबाट बनेको देखिन्छ। त्यसबाट अनि हाम्रो फैलिँदै फैलिँदै गएपछि अब हाम्रो त्यहाँ अघिको जुन एउटै दोङछेन्पोबाट पाँचवटा आएकोमा हामी अहिले पाँचवटा छौँ त, अहिले 100 भन्दा बढी, 160 भन्दा बढी हाम्रो रुहरू भइसक्यो। रु भनेको रुई, रुई भनेको थर, जो हाम्रो जुन तामाङका थरहरू त्यसरी बढ्दै बढ्दै गएपछि हामीले अहिलेको अध्ययनले के देखाउँछ भने सङचङ गम्पोको घोडाचढी सेना हो कि होइन भन्ने कुरामा यो झिक्तेन ताम्छैले चाहिँ होइन भन्छ। अर्को हाम्रो तामाङहरूको जुन यही इतिहासले पनि हामी सङचङ गम्पो घोडाचढी सेना हो होइन भन्छ। किन होइन भन्यो त सङचङ गम्पोभन्दा पहिलाको तिब्बतको पहिलो राजा, तिब्बतको पहिलो राजा ईसापूर्वको 127, ईसापूर्वको 127 भनेको अघिको मथुराको बजारमा हामीले जुन यो टोपीको जुन हामीले वर्णन गर्छौँ त्यो बेलाको पहिलो तिब्बतको राजाको दरबारको नाम युम्बु लाखाङ। त्यो याम्बु लाखाङमा त्यो जति पनि सामानहरू पुगेको छ त्यो सामान अहिलेको हाम्रो यही याम्बु नेपालबाट पुगेको हो भनेर अहिलेको नयाँ अनुसन्धानले पहिलो तिब्बती राजाकै बेलामा पनि हाम्रो एउटै राज्य थियो। एउटै राज्य भइसकेपछि उसकोबाट हामी यहाँ आएर छुट्टै उसको सेना यहीँ बसेर तामाङ भए भन्ने कुरा भ्रम हो भन्ने कुरा त्यो पहिलो तिब्बती राजा 21-2200 वर्षदेखिको अगाडिको इतिहास। त्यसपछि सङचङ गम्पोको बेलामा पनि हामीसँग अहिले मानिकाबुम भनेर उहाँको बारेमा वर्णन गरेको किताब पाइन्छ तामाङहरूसँग। त्यो मानिकाबुममा पनि उसको हामी सेना नभएर यो जुन देवीघाट भन्छ नुवाकोट जिल्लाको, यता हामीले पश्चिम के पूर्वतिर गयो भने अरुणाचल अहिलेको भुटानको सिमानादेखि लिएर पश्चिममा त्यो अहिलेको हाम्रो उर्गेन युल र उत्तरमा तपाईँको चिनको तुनवाङ भन्ने ठाउँसम्म सङचङ गम्पोको एउटा चाहिँ टेरिटोरी, उसको क्षेत्र, देशै त्यो बेलाको विशाल एउटा चाहिँ देश थियो र त्यो बेलामा उसको पालामा त हामी त्यहीँभित्रको बस्ती एउटै जनता एउटै देशको भएको हुनाले उसको जुन सेनाहरू यहाँ छोडेर गएको तामाङ भयो भन्ने कुरा चाहिँ वास्तवमा निराधार हो भन्ने कुरा यसले पुष्टि गर्छ। अर्को कुरो 12औं शताब्दीमा आइसकेपछि यही तिब्बतको केरोङबाट अलिकति माथि हामी अहिलेका जति पनि तामाङको जुन ठुङ्सा भाप्सा केसा छ, हाम्रो ताम्बा काइतेनले वर्णन गरेको, अहिले जो हामी रुइसेन चोप्के भनेर 18 महान जातदेखि त्यसबाट जुन बढ्दै बढ्दै गरेको 150-60 भन्दा बढी हाम्रो थरहरू छ, रुईहरू छ, त्यो सबैको हामीले त्यो जुन 12औं शताब्दी आसपास हेर्ने हो भने गुङथाङ भन्ने जुन देश, त्यसपछि चाहिँ तपाईँको त्यसलाई अङ्ग्रेजीमा टुबो किङडम भनेर पनि तिब्बतको इतिहासमा लेखेको पाउँछ। त्यसको राजधानी चाहिँ हाम्रो यो अहिलेको केरोङबाट लगभग 125 किलोमिटर माथि माङ्युल भन्ने ठाउँ त्यसको राजधानी रहेछ। र त्यो राजधानीबाट दक्षिणसम्म अहिले पनि नुवाकोटको देवीघाट, जहाँ पृथ्वीनारायण शाह मर्ने बेलामा उहाँको हाड खोड र लुगा मात्र भेटेको थियो, त्यो जुन उहाँलाई अगतिको भएर मरेको पनि भन्छ, त्यो देवीघाटसम्मको चाहिँ माङ्युलले अहिले पनि हाम्रो सिमाना त्यहाँसम्म थियो। र त्यो बेलाको सिमाना भएको मुस्ताङमा त्यही माङ्युलको चाहिँ यो जुन गुङथाङको राजा बुम देगोन भन्नेले त्यो मुस्ताङको जुन माथिको यो अहिले 12 गाउँ क्षेत्रमा त्यहाँ चाहिँ तलतिरका सेमुन सेरिप तामाङहरूबाट सुरक्षाको लागि भनेर त्यो किल्ला बनाउनुले के देखाउँछ भन्दा सङचङ गम्पोदेखि 12औं शताब्दीसम्म पनि हामी त्यो यो क्षेत्रभन्दा यो गङ्गा नदीभन्दा माथि ब्रह्मपुत्रभन्दा तलको एरियामा यता जो बङ्गालको खाडी हुँदै यता जहाँबाट चाहिँ त्यो जुन हाम्रो ब्रह्मपुत्र जन्मियो, गङ्गा नदी जन्मियो, अहिलेको कर्णाली जन्मियो, सिन्धु नदी भन्छ अहिले पाकिस्तानबाट उता जो गेट सीमा झर्ने हिन्दूहरू जो सिन्धु घाटीको सभ्यता भन्छ, त्यो जुन नदीको एउटै 8वटा नदीको सङ्गम उत्पत्ति भएको ठाउँ चाहिँ हामीले जो अहिले पनि हामीले जुन गाङ रिम्बुर्चे भन्छ कैलाशभन्दा मुनि जो मानव सरोवर आसपास छ, त्यो पेरिफेरी हेर्दाखेरि हामी त्यो एउटै भूगोलभित्र भएको हुनाले त्यो कसको घोडाचढी सेना कसको के भन्ने जुन सङचङ गम्पोको व्याख्या गर्दाखेरि त्यो मिल्दैन। र अहिलेको चाहिँ नयाँ पिँढीका अध्ययन गर्ने साथीभाइहरूलाई मैले खालि हाम्रो इतिहास उहिले अब 30,000 वर्ष अगाडिको ढुङ्गे पाषाण युगदेखि लिएर अहिलेसम्म काठमाडौँमा जिउँदो छ। र यो काठमाडौँको याम्बु भन्ने नाम यो पोखरी सुकाएको याम्बु घेबाट आएकोदेखि हाम्रो भाषाले र किराँत भाषा भनिएका कैयौँ याम्बु कोर्मा, याम्बु ब्रुम, यहाँ अहिले पनि यो नील सरस्वती थाननिर एउटा ढुङ्गाको अभिलेख फेला पऱ्यो, त्यहाँ चाहिँ जोङ जोङ दिला दिम भन्ने शब्द छ। त्यो भनेको के हो भने अहिले तपाईँले सुन्नुभयो होला अंशु वर्माको चाहिँ कैलाशकुट दरबार भनेर अहिले गुगलमा सर्च गर्नु भने त्यसको वर्णन पाउनुहुन्छ, तर कहाँ भन्ने त्यसको बारेमा कुन भाषामा छ भन्ने छैन। तर हाम्रो भाषामा त्यो नील सरस्वती थान भनेको हाम्रो भाषामा जुन नाम्सा भनेको गाउँ अहिले पनि त्यो नक्साल छ, नक्सालको अभिलेखहरूमा अहिले पनि नम्सा लेखेको छ। त्यो नाम्साको छेउको त्यो जुन ढुङ्गाको अभिलेखले यो तामाङ भाषाको शब्द फेला परेको छ र यसलाई नचिनेको, नजानेको, किराँतकालको हामीले नबुझेको अर्थको रूपमा नेपालको इतिहासकारहरूले यो अनआइडेन्टिफाइड वर्ड भनेर व्याख्या गर्ने गरेको छ। जति पनि उहाँहरूले त्यसो भन्ने गर्नुभएको छ, तामाङ भाषाको आँखाबाट हेर्दा वास्तवमा त्यो तामाङ शब्द रहेछ। र यो क्षेत्रको त्यो किराँतकाल भन्नुहोस् अथवा हामी किराँतीहरूसँग मिल्दैन हाम्रो कुराहरू, उनीहरूसँग हाम्रो कुनै पनि संस्कार परम्पराहरू मिल्दैन। एउटा भाषा जो टिबेटो बर्मन भाषा एउटै परिवारको हामी नजिक छौँ, तर यहाँको त्यो उनीहरूले भनेको दाबी गरेको किराँती त्यो पूर्वतिरको राई अथवा लिम्बू किराँतीहरू नभएर हामी तामाङहरू भएको कुरा भाषाको कुराले, संस्कृतिको कुराले, अघि मैले जुन लोछार त्यो येल्लो रिभर गान्सुसँग जोडेको खोजेको के हो भने जुन आकाशीय पिण्डहरूको खगोलशास्त्रको अध्ययन गर्ने चिनिया त्यो तत्त्व 12वटा लोखोर 12वटा जीवजन्तुको नाममा हामी चिवालाङता हे डुकडुल ताकलुक तेज्या खिभा भन्छौँ। यो परम्परा पनि त्यो झेगोक झेनिङ एरिया वाङ्गो खोर्सोबाट सुरु भएको रहेछ र त्यहीँको सभ्यता भएको हुनाले अहिले पनि स्वयम्भूमा तपाईँ जानुभयो भने स्वयम्भू उक्लेर ठ्याक्कै पुग्ने बित्तिकै तपाईँ ठुलो वज्र दोर्जे देख्नु भएको छ तपाईँहरूले। त्यो दोर्जेको मुनि वरिपरि हेर्नु त हाम्रो यो 12वटा वर्ष चक्र छ। 12वटा वर्ष चक्र मध्ये पनि त्यहाँ मुखैमा पुग्ने बित्तिकै बँदेल डोवा फाक्लो भन्छ, त्यो चाहिँ फाक्लोमा बनेको भएर हामी त्यो स्वयम्भूलाई फाबा सिङ्गोन भन्छौँ। यो मैले भनेको कुरो होइन। मानी कबुम भन्ने जो तिब्बतको इतिहासको तामाङ गाउँमा यहाँ काभ्रेमा भेट्ने अहिले पनि शङ्ख बुद्ध लामा मिक्सनले लेखेको यो मणिक गम्बु भनेर लेख्नु भएको छ उहाँले, काबुम हो तर उहाँले गम्बु भनेर लेख्नु भएको छ। त्यो किताबको तपाईँले 35 नम्बर पेजमा हेर्नुभयो भने स्वयम्भू चाहिँ फाक्लोमा फलाना राजाले बनाएको भनेर हाम्रो गीतमा छ।
अहिले पनि नेपालको इतिहासमा स्वयम्भू कहिले बन्यो भने छैन। अब बौद्ध यहाँ आइसकेपछि सुन्नुहोस् तपाईँ, हामीले सबै हामी ज्यारोङ खास्योर भन्छ हाम्रो भाषामा। ज्या भनेको चरा वर्षलाई जिवा लाङ ता हे डुक डुल ताक लुक टे पछि ज्यालो आउँछ। ज्यालोमा बनेको भएर यसलाई ज्यारोङ खास्योर भने हो। खा भनेको हाम्रो ओरल ल्याङ्ग्वेज भन्छ, मौखिक भाषा भयो। मौखिक राजाले स्वीकृतिमा बनेको भन्ने किम्बदन्ती त्यो अहिले पनि छ। तर त्यो नाममा ज्यारोङ खासो, रोङ भनेको बेसी, अहिले पनि पसिना आइरहेको छ, एक प्रकारको बेसी हो, सहर हो। यो जुन उर्वरा भूमि हो त्यस्तोलाई चाहिँ रोङ भन्छ। कार्मा रोङ, तिजी रोङ, यो ज्यारोङ भयो। थुप्रै त्यस्ता रोङहरू हुन्छ हाम्रो टिबेटो बर्मन भाषामा, हाम्रो भाषामा। यो जुन ज्यारोङमा बनेको जुन खस्योर छ चोर्तेन, त्यो चाहिँ ज्यालोमा बनाएको भएको हुनाले हरेक 12 वर्ष ज्यालो चरा वर्षमा, कुखुरा वर्षमा 12 वर्षमा एकचोटि त्यहाँ मेला लाग्छ र अहिले छ। त्यसपछि त्यो मात्र हो, अर्को यहाँ नजिकै चाँगु नारायण, चाँगु नारायणको त्यो माथि छत्रमा महिनाहरूको बारेमा लेखेको छ, मलमासको बारेमा लेखेको छ। मलमास चाहिँ पुस महिनामा मलमास जोड्ने चलन नेपालमा अहिलेको पात्रमा तपाईँ हाम्रो त असार साउनमा जोड्छ मलमास, असार साउनमा मान्छ। तर त्यहाँको छत्रमा एउटा छत्रावलीमा पुस महिनामा चाहिँ मलमास लेखेको छ। यो कसको मलमास हो भनेर यहाँको इतिहासकारहरूले वर्णन गरेको त्यो तामाङको मलमास हो। किनभने यो जुन झिक्तेन तामछोइमा तामाङको 12वटा महिना, चन्द्र महिना, चन्द्रमाको आधारमा हुने महिनाको नाम गन्दै लाँदाखेरि थेला, बेनेला, नामदुङला, दुगुला, डुवाफ्रेला, ब्यालबोला, गोनेला, यान्देला, मेनिङला, सोक्रातीला, बोइतापाला, तापाला, 12वटा भयो। तापा ग्रेन भन्ने एउटा थप पनि छ, त्यो भनेको अधिक मास, एउटा महिना थप्छ नि त चन्द्र पात्रोमा त मलमासमा हो। त्यो चाहिँ पुस महिनापछि जोड्ने मलमास चाहिँ हाम्रो तामाङको रहेछ भन्ने हाम्रो यो अहिले छापिराखेकै किताबको प्रमाणको आधारमा यो ज्योतिष शास्त्रको बारेमा स्वयम्भू बौद्ध र चाँगु नारायणले पनि त्यो 5000 वर्ष अगाडिको, त्यो 30,000 वर्ष अगाडिको यो जुन लोखोर प्रणाली 5000 वर्ष अगाडिको चिनको सिया भन्ने राजाकै बेलामा चलेको 5000 वर्षको प्रमाण छ। हाम्रो ढुङ्गे हतियार 30,000 वर्ष अगाडिको छ। आल्टे हिलको जुन तपाईँ हामीले पूजा गर्दाखेरि यहाँ मोने राख्छौँ, चामल, धान, कोदो, जुन करु, गहुँ, त्यो जुन अन्नको तपाईँ त्यो बेलाको हेर्नुभयो भने बीसौँ हजार वर्ष अगाडिदेखि अहिले गुगलमै तपाईँ हेर्नुभयो भने यो गहुँको जौको इतिहास तपाईँ हेर्नुहोस्, खेती गर्न जानेका र शिकार युगका त्यो ढुङ्गे हतियारसँग जोड्दा यो 30,000देखि माथिल्लो वर्ष र त्योभन्दा मुनि 5000 वर्षसम्मको तामाङहरूको इतिहास पाउँछ। त्यसकारण अघि मैले सुरुमै भने हामी महान मङ्गोल जाति अथवा राष्ट्र अथवा देशको नामबाट वास्तवमा तामाङको बन्या रहेछ। अब तामाङ शब्दबाट अरू के शब्द बन्छ होला त? यही सिद्धान्तमा गएर तमु भन्ने शब्द बन्छ। तमु भनेको गुरुङ, गुरुङ भनेको मेरो मामा, दोङहरूलाई हामी माम्बाहरू भन्छौँ, बुद्धिमान तामाङ, उहाँहरू गुरुङ हो हाम्रो। गुरुङ भनेको हाम्रोमा चाहिँ माम्बाहरूलाई गुरुङ भन्छौँ, दोङबाहरूलाई, गोलेहरूलाई हामी चाहिँ गुरुङ भन्छौँ। त्यही कुरा पहिलो विश्वयुद्धको बेला भारतको जुन हामी लाहोरमा जाने बेला नाम लेखेको तपाईँ हेर्नुभयो भने एबी गुरुङ, चेबी गुरुङ, इबी गुरुङ भन्ने छ, त्यो चाहिँ हाम्रो माम्बाहरू हो, त्यो अहिलेको गुरुङहरू होइन उनीहरू। त्यसपछि त लगभग दोस्रो विश्वयुद्ध पछाडि त हामी तामाङहरूलाई 1900 कति 20-25 भन्दा अगाडि नै तामाङहरू पनि भर्ती गर्न पाउने भन्ने लेखाएको छ। त्योभन्दा पहिला गुरुङ र मगर मात्रै भर्ती हुन्थ्यो। तामाङहरूले यो वरिपरि गोर्खालीहरूलाई कहिले पनि स्वीकारेको छैन। त्यसकारण अहिले यो हनुमान ढोकामा कालो लबेजा सुरुवाल लाएर भरुवा बन्दुक पड्काउने जो गुर्जु पल्टन, यो नेवारको गुर्जु पल्टन होइन, त्यो 12 लच्याङको तामाङको पल्टन हो, सिपाही हो। त्यसकारण प्रेम लोप्चन भन्ने हाम्रो तामाङ छिटो गायक असाध्यै नाम चलेको, उहाँले नाच्दा लाउँदा कालो दौरो सुरुवाल पटुका, भक्तपुरको यस्तो कालो टोपी, त्यो जुन बक्खु लाउँछ त्यो हाम्रो 12 लच्याङको तामाङको गोइलो हो। र छोरी मान्छेहरूले फुर्र जो जामा, अहिले पनि तामाङ गीत सेलोमा नाच्दाखेरि त्यो जुन लुङ्गी पनि होइन, त्यो चाहिँ फरिया पनि होइन, फुर्र आउने त्यसलाई हामी धोर्मो भन्छ। पछाडिपट्टि तपाईँ हामी पाङ्दे न्योइ भन्छ, अनि त्यो लगाउँछौँ र माथि आङ्ग्रेर त्यो छुट्टै आफ्नो लुगा छ। यो 12 लच्याङको गोइला भयो। 12 तेमालको गोइला त त्यहाँ रिन्जेन दोर्जेको मूर्ति नै बनाइरहेको छ तेमालमा, देखिहाल्नुहुन्छ। अर्को 12 गोर्स्याङपट्टिको पश्चिमी तामाङहरू जो हामी ओखलढुङ्गाभन्दा पूर्व गएपछि खान्दोके तामाङ भनेर तपाईँहरूले भन्नुहुन्छ, त्यो खान्दोके तामाङहरूले बोल्ने शब्द, नाम, संज्ञा त्यो सबै त्रिशुली नदीदेखि उताको तामाङसँग दुरुस्तै मिल्ने भएको हुनाले उनीहरू जो पूर्वतिर आइसकेपछि खान्दोके भए, तर त्यहाँ चाहिँ 12 गोर्स्याङ्गे अहिले पनि छ, उसको छुट्टै वेशभूषा छ। यसरी तामाङहरूको तीनवटा 12 गोर्स्याङको छुट्टै वेशभूषा छ, भाषा पनि छुट्टै छ, थोरै बुझिन्छ, छुट्टै छ। त्यसपछि बिचमा 12 लच्याङ्गे छ, जसको गुर्जु पल्टन अहिले पनि हनुमान ढोकामा दसैँ तिहार जस्तोसुकै बेला पनि कालो पल्टन त्यहाँ सरिक भएको छ। त्यसपछि हामी जो चौबन्दी साडी, चोलो, इस्टकोट, दौरा सुरुवाल, लबेदा लाएर जो हामीलाई सिमरौनगढबाट धेरै छिटो तामाङहरूलाई चाहिँ तलतिरको प्रभाव परेको जो हामी 12 तेमाललाई हेर्ने हो भने तामाङहरूको यो इतिहास यहाँ तामसालिङभित्र तीनवटा प्रान्त देखिन्छ, एउटा 12 लच्याङ, 12 गोर्स्याङ र 12 तेमाल। 12 तेमालमा हामी यो डम्फु बजाएर नाच्छौँ, 12 लच्याङमा पनि नाच्छ र 12 गोर्स्याङमा मैले थाहा पाउँदासम्म डम्फु बजाएर मारुनी नाचेको अहिले मेरै छोराछोरीहरूले ए हाम्रोमा त डम्फु छैन भन्ने स्थिति पुगिसकेको छ। तर तपाईँहरूलाई धन्यवाद, आज जो साङ सेर्गेम जो डम्फु बजाएर यहाँहरूले हाम्रो एउटा संस्कारलाई बचाउने काम गर्नुभएको छ। यो रह्यो हाम्रो एउटा लामो तामाङहरूको इतिहास। यो वास्तवमा नेपाल तामाङ घेदुङ भनेर हामीले 46 सालको भदौतिर गठन गर्दा त्यो बेलामा तामाङ घेदुङ मात्र भन्न पाउँदैन थियो, संस्थै खोल्न पाउँदैन थियो पञ्चायतकालमा। अनि बौद्ध शब्द जोडेर नेपाल तामाङ बौद्ध घेदुङ बनायौँ। अनि 31 जिल्लाको काठमाडौँमै बस्ने तामाङहरूलाई बनायौँ त्यो बेलामा। अनि 46 सालको चैतको 24 गते बेलुका, यहाँ 23 गतेसम्म त आन्दोलन भयो, बेलुका राजालाई के के भयो, नेताहरू खोजे, 26 गतेको दिन जुन घोषणा भयो बौद्धल 27 गतेदेखि मान्न थाले। त्यसपछि हामीले तामाङ घेदुङको अधिवेशन गऱ्यौँ र त्यो बौद्ध शब्द झिक्दै हाम्रो साथीहरूले अनि नेपाल तामाङ घेदुङ भयो। अब यो हामी यो लुगाहरू, वेशभूषाहरू यो 30-40 वर्षको दौरानमा संसारैमा हामी तामाङहरूले आफ्नो पहिचान, आफू को हो भन्ने कुरा हामीले त्यसरी चाहिँ एउटा स्थापित गर्दै आयौँ। यो रह्यो हामी तामाङहरू को हो, तामाङहरू के, तामाङहरू कसरी तामाङ भएका रहेछन् भन्ने अनुभव हामी तामाङ आफैले अनुभव गरेका देखेका यी कुराहरू भयो।